रुम सर्दाखेरि चाहिँ हैन तपाईहरुको कति खर्च लाग्दो रहेछ म तपाईहरुलाई देखाउने छु। यो चाहिँ तपाईहरुको रुम भाडा चाहिँ 10,000 हो है। पहिलाभन्दा चाहिँ धेरै तपाईको पहिलाको सस्तोमा बस्दाखेरि तपाईको 8 3 24,000 लाग्थ्यो र यो चाहिँ तपाईको 10,000 छ हैन महिनाको। र अब यहाँ रुम सर्दाखेरि त अब यहाँनिर केही दिँदैन रहेछ है, र अब हामीले किन्नै पर्यो। अन्त सस्तोमा सस्तो पहिला सुत्ने चाहिँ यो चाहिँ तपाईँको यो जुन चाहिँ छ चौकी देख्नुहुँदैछ, यो चाहिँ तपाईँको 450 रुपियाँ गरेर एउटा यो हो, यो 900 रुपियाँ भइहाल्यो। अनि तपाईँको यो सिरानी छ, यो सिरानी दुईवटा तपाईँको 150 रुपियाँ। अब हिसाब कति हुन्छ तपाईँहरूले मलाई टोटल भनेर भन्नुहोस् है, टोटल गरेर ल। यो सुन्नुहोस् है, फेरि भन्दैछु, तपाईँको 450 अनि यो सिरानी तपाईँहरूको दुइटाको 150 भयो। कति हुन्छ अब के के चाहिन्छ, अब खानेकुरा पनि चाहियो है, पकाउने पनि चाहियो होइन किचनमा। तपाईँको यो सानो कुकर 3 लिटरको यो 650 रुपियाँ लियो है। के के किने हामीले त्यो पनि हेर्नुहोस् है तपाईँहरूले ल। यो 650 रुपियाँ हो। अब कुकर भयो, कुकरको साथसाथमा अब यो हेर्नुहोस् ल तपाईँहरूले, यो चुल्हा देख्नुहुँदैछ तपाईँको नयाँ छ है देख्दाखेरि अब, तर यो चाहिँ सेकेन्ड ह्यान्ड हो। सेकेन्ड ह्यान्डमा तपाईँको यो चाहिँ यो चुल्हा मात्रै, ग्यास चुल्हा मात्रै तपाईँको 800 रुपियाँ लियो हो। अनि यो सबै यो सेटिङ गरेको जुन चाहिँ रेगुलेटर पाइपहरू गरेर चाहिँ तपाईँको 1700 पुग्यो है। यो चाहिँ 1700 हो ल यो हो। अन्त तपाईँको अब घरमा बस्दाखेरि है, रुममा बस्दा के के चाहिन्छ अब होइन, हेर्नुहोस् है त। अब यो 2 महिना बस्दा त रुम मैला गर्नु भएन। कुचो तपाईँको छ हेर्नुहोस् ल कति नै, यो कुचो तपाईँको 100 रुपियाँ हो, हिसाब जोड्दै गर्नुहोस् है। अब कुचो पनि भएर भएन, मैला उठाउने चाहियो। यो तपाईँको 20 रुपियाँ। अन्त तपाईँको अब किचनको है सानो कराही यो हो, यो नन स्टिक लिएँ मैले 120 रुपिस। अन्त यसको छोप्ने अब हो, अब कहाँ खोजिरहनु भनेर क्या, यो 60 रुपियाँ। हिसाब जोड्दै भन्नुहोस् है तपाईँहरूले ल। अन्त अब छुरी त चाहियो होइन, छुरी तपाईँको नर्मल छैन रहेछ त्यहाँनिर हो। यो तपाईँको 120, 120 रुपियाँ। अन्त तपाईँको मग त चाहियो अब होइन, नुहाउनु सुहाउनु है। तपाईँको यो कति छ भन्दा नि 60 रुपियाँ कि ए 20 रुपियाँ होला, 20 रुपियाँ होला, 20 रुपियाँ है। तपाईँको यो चाहिँ 30 रुपियाँ, यो नन स्टिक चलाउनु लागि है। अन्त फेरि यो तपाईँको चाहियो चलाउनु डाडु है, तपाईँको यो 30 रुपियाँ, यो तपाईँको 35 रुपियाँ। के के चाहिँदैछ है तपाईँहरू पनि चलाउनु भयो भने चाहिँ होइन, हेर्नुहोस् है त तपाईँहरूले है। यो 10 रुपियाँ, यो 20 रुपियाँ हो, यो 10 रुपियाँ। भाडाहरू धुनु पऱ्यो नि त होइन। त्यहाँदेखि तपाईँलाई अर्को देखाउँदैछु, हेर्नुहोस् है के के किनेछ हामीले होइन। रुम सर्दा चाहिँ कति खर्च लाग्दो रहेछ हिसाब गर्नुहोस् है तपाईँहरूले पनि। यो तपाईँको 220 रुपियाँले, मैले सानो छैन भनेको छैन, सानो हो, 220 रुपियाँ। अन्त तपाईँको अब के के छ हेर्दैछु नि, यो त एप्पल हो है। यो तपाईँको ग्यासको सामानहरू, चुल्हाको अघि यो त्यसमै एड भएको छ हो। अनि यो बाल्टी टोइलेटमा अब धुनु पऱ्यो एउटा होइन। यसको तपाईँको छ कति रुपियाँ छ, कति रुपियाँ लियो यसको, 40 रुपियाँ, यसको 40 रुपियाँ है। यसको सायद 20 रुपियाँ लियो होला, 20 रुपियाँ हो। अनि यो बाल्टी त चाहियो अब है, एउटा हुनै पर्यो घरमा त होइन, बाथरुममा हुनैपर्छ, नुहाउनु सजिलो हुन्छ। यसको चाहिँ 200 रुपियाँ, 200 रुपियाँ लाग्यो यसको चाहिँ। यो चाहिँ तपाईँको फेरि अलग्गै यो ग्यास सिलिन्डर छ, यो चाहिँ तपाईँको 2000 रुपियाँ लियो। त्यो जो हाम्रो अटोवाला थियो उसले 2000मा भर्ती दिएको, उसले भन्यो खालीको पनि म दिएको छु होइन, त्यसको पनि ट्याक्स भन्यो, ट्याक्स स्याक्स के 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 लियो लियो हो। अब ठिकै छ अब होइन, टाढो बसेर अब त्यति त दिनै पऱ्यो, के चाहिँ गर्नु अब होइन, नदिउँ भने भएन, ट्याक्स लाग्दैछ उनीहरूको हो, नचाहेको कमिसन भनौँ न होइन। यो 2 महिना बसेको उसले नभनेको पनि 1000 रुपियाँ होला यहाँ भरेको हो, अन्त 500-500 रुपियाँ गरेर 2 महिनाको चाहिँ लियो है। त्यति नै छ, त्यति नै छ सामानहरू। हिजो म भिडियो बनाउँथेँ है, बेलुका आएको थाकिरहेको थिएँ हो, अन्त हामी दुईजना दबाई सबाई दिएर आमालाई, म चाहिँ हामी चाहिँ सुतिहाल्यो है अलिकति खाएर होइन। लु कति लाग्यो के लाग्यो है, कति हिसाब भएछ तपाईँले टोटल गरेर कमेन्ट बक्समा चाहिँ लेखिदिनुहोस् तपाईँहरूले है।